के नि हो, उसले बोल्न त ऊ भोलि केटाहरूले उसलाई दिएर जिताउन नि सम्भव हुनसक्छ, किनभने उसले यथार्थ छोड्दै छोडेन भने, यथार्थ बोल्न छोड्दै छोडेन र भएको चाहिँ आफूले भ्रष्ट गरेको कुरो देखाएर छर्लङ्ग फलाना फलानाले गरे हो यति यति भनेर छर्लङ्ग वकालत गरेर वकालत गरौँ भने सँगै हुन्छ अनि जनताले चित्त बुझ्ला। तैपनि भोलि अलि यसो न पोल खोल्ने हो कि यसले भरे गर्दा हामी पनि फस्ने हो कि भन्ने डरले उसलाई अलिअलि आसान दिएको छ, यसलाई छुटौँ छुटौँ।
रबी लाई 84मा प्रधानमन्त्री बनाउला नि त नेपाली जनताले
सम्भव छ, म चाहिँ भन्छु सम्भव छ।
छ।
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ त ल भन्नुहोस्।
नेपाली जनताले यस्ता व्यक्तिहरूलाई चुनौती गर्दा पहिल्यै भोट दिँदाखेरि कुन चाहिँ चुनौती गर्दा ठिक हुन्छ त्यही हाम्रो आफ्नै गाउँका भाइहरू मिल्न सक्नुपर्छ जनताहरू।
हामीले यही मिडिया अन्तर्गत, टिभी अन्तर्गत बुझेका सुनेका कुराहरूले ठिक छ भनेर देखाउने, उता सरकारमा नेतागणहरूले चाहिँ यो तपाईँहरूको यो कागज छ भनेर हल्लाइरहने होइन, पछि चाहिँ कास्की जिल्ला अदालतले ल्याउँदा पनि नदेखिने, बोलाउँदा पनि नआइदिने, यो भित्रको कुटनीति हो कि भन्ने हामीले आशंका गरेका छौँ। अब रवि लामिछानेले पनि न भ्रष्टाचार गरेका छन् न छैनन्, थाहा छैन प्रभु। अब हामीले गरे हो भनौँ, हामीसँग प्रमाण छैन, होइन पनि हाम्रो प्रमाण छैन। अब त्यो राज्यले अवलोकन गर्ने कुरा
रवि लामिछानेको गाउँ यहाँ नजिकै होइन त बा?
यतै हो, यतै हो, यहीँबाट अलिकति उतापट्टि।
नजिकै पर्छ हजुरबाट। हो। कसरी चिन्नु?
हिजो चाहिँ नि अब राज्यमा गएर राज्य चलाउनु गए, त्यो बेलादेखि प्रचण्ड र उनीहरू मिलेर गरे नि त होइन, त्यो बेला थाहा भएको। एउटा कुरो चाहिँ हामीलाई के लाग्छ भने योभन्दा अगाडि 34-35 वर्षसम्ममा केही थाहा पाइएन। अहिले हरेक कुरा आउँदाखेरि जनतालाई चाहिँ रुवाएको हो कि जनता चुसिया हो कि जनतालाई सुख सुविधा त छैन भन्ने चाहिँ देखियो। अर्को कुरा म के देख्छु भने यही राजनीति हिसाबले कुरा गर्ने हो भने हजुरले जग्गा बेच्नुभयो, यही घर बेच्नुभयो, उदाहरणको लागि ऋण लागेर लाभगाई कर भनेर हजुरसँग ल्याउन नहुने, मैले किने मसँग लिनु हुने, मैले देखेको कुरा त्यो। यहाँ हरेक कुरा धेरै छन् यो भित्र। यो राजनीतिक कुरा ल्याएर हामी धार्मिकमा किन जोडौँ?
हजुरको नाम?
श्रीप्रसाद ढकाल अहिले 74 भए
कति वर्षको हुनुभयो? 74। ए, अब तपाईँले त राजा पञ्चायतदेखि विभिन्न दलको पनि बेहोर्नुभयो, भोग्नुभयो।
भोगेर आइयो, भोगेर आइयो।
कुन तन्त्र ठिक लाग्यो बा तपाईँलाई सबभन्दा?
तन्त्र चाहिँ राज परिषद तन्त्र भन्नाले तपाईँको राजनीति तन्त्र भनेको अहिले जस्तो गद्दारी थिएन। पहिला 200 वर्ष अघिको राणा शासनले 200 वर्ष चलाए।
ए
राणा शासन भन्दा नि लिच्छवी काल र पूर्वपर्वकाल लिच्छवीले नि राम्रो गरे, किराँतले नि राम्रै गरेका थिए। त्यहाँभन्दा पछि मल्ल आए। मल्लको पालना के भयो भने हामीले इतिहास पढेर है, इतिहास पढेर मल्लको पालना के भयो भने मल्लहरू धर्मार्थी थिए, प्रजाहरूले नखाई खाँदैन थिए। सुन्नु भएन, प्रजाहरूले नखाइकन खाँदैन थिए।
हजुर हजुर।
प्रजाहरूको धुरी धुवायो भने उनीहरू सन्तोकले मान्छे लोक धुरी धुवायो प्रजाहरूको भन्थे, खाँदैन थिए।
प्रजाले नखाई खाँदैन थिए पहिला।
अनि उनीहरूले के गरे, मठ मन्दिरहरूमा ठुलो सहयोग गरे, मठ मन्दिर बनाए मल्लकालमा बनाएका। ल सुन्नुहोस्, अब मल्ल जयस्थिति मल्लले पाटनका मन्दिर बनाए, प्रताप सिंह मल्लले भक्तपुरका मन्दिर बनाए। नन्द मन्दिर भन्ने थिएन, मल्लको पाला बनेका मन्दिर हुन् ती जग। अनि कहाँबाट ल्याए? जर्मन, जापान, इटालियनबाट मूर्तिहरू ल्याए, यहाँ जडान गरे। देख्नुभयो, काठका कलाहरू पनि पसलमा हेर्नुहोस् त कस्ता कस्ता कला छन्, त्यो सबै कला अन्तर्राष्ट्रबाट ल्याएको हो। उनीहरू अन्तर्राष्ट्रसित नि माग्न गए, तर उनीहरूले धर्मको लिक छोडेनन्, कुनै जनतालाई फसाउने काम गरेनन्, जनताको सेवा उपकार गरेर बसे। त्यहाँभन्दा पछि के आयो? शाह वंश आयो। शाह वंश के भयो त भने पहिला पहिला त्रिभुवनले राम्रो शासन चलायो। त्रिभुवनको छोरा पृथ्वी विक्रमको छोरा त्रिभुवन, त्रिभुवनको छोरा महेन्द्र विक्रम। अनि भूमि सुधार ऐन 2021 मा लागू गर्नुभयो। जनताहरूलाई अब कर बढाउने सुर आयो, कर बढाउँदै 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 ल्याउनु भयो। अनि उनले एकतन्त्र हिसाबले प्रशासन राजाको हातमा थियो, हुकुमी प्रशासन राजाकै हातमा थियो। मन्त्री तिनवटा मात्रै मन्त्री हुन्थे, गृहमन्त्री है, प्रधानमन्त्री अनि परराष्ट्र मन्त्री, तिनवटादेखि मन्त्री हुन्थ्यो। अहिले जस्तो 7वटा सरकार त उहीँ अहिले प्रदेश सरकार 7वटा किन चाहिएको थियो? चाहिएको थियो त।
त्यस्तो चलाएर गए गए गए। जब महेन्द्रको पालना आएपछि महेन्द्रले राम्रै गरेको थियो, स्थिति राम्रै व्यवस्था थियो। जब महेन्द्र बितेपछि अनि वीरेन्द्र पालो आयो। अब ज्ञानेन्द्र छैन, ज्ञानेन्द्रले उपद्रव गरे, मूर्ति लाने बेच्ने लाने बेच्ने गरे। उनले पनि दाजु हुँदा हुँदै पनि शिरपेच लाए, 5 दिन मात्रै पनि म राजा हुँ भने शिरपेच पनि लाए, पैसा पनि छापे, अनि गर्नु अवधि पनि गरे ज्ञानेन्द्र। उही बेलादेखि उत्ताउला मान्छे। अनि त्यो गरेर धर्मनीतिमा शास्त्रमा बसेनन् राजा। राजा पनि फेरि कालले मर्ने रहन्छन्, खालि अकालमा मर्नु परेको छ राजालाई पनि। हेर्नुहोस्, जुन राज परिषदका सबै राज परिषदका अकालमा मात्रै मरे।
हो, सबै।
जस्तै इन्दिरालाई हत्याकाण्ड गरिन् उहाँ उसमा भारतमा, त्यस्तै नेपालमा पनि सबै हत्या छ।
हो।
यहाँ हामीले भन्न प्रश्न दिनुहुन्न मात्रै हो, होइन, यो यसरी गरौँ भन्नु नभएको मात्रै हो, हामीलाई दोष आउँछ फेरि। अनि त्यस हुनाले हामी डराउँछौँ क्या, राजा पाला यसो यो राजा यस्तो त्यो भन्न डराउँछौँ, किनभने प्रशासनलाई भन्न पनि डराउँछौँ हामी। तर गरे त हो नि, उनीहरूले अपराध गरेका छ नि, तर भन्न हामी डराउँछौँ। तपाईँ डराउनुहुन्छ, म पनि डराउँछु। एक्लै बोले कोही पनि सुन्दैन, एक्लै बृहस्पति झुट्टा हुन्छ। हुन त चोरलाई चोर भने अब तपाईँले नि, त्यो मार्ने मान्छेलाई कैदी भने नि हो, तर हामी एक्लै बोल्नु हुँदैन है। त्यस हुनाले सबैलाई थाहा छ, जब ज्ञानेन्द्रको हातमा आएपछि यो भारत र नेपालले सङ्गमबाट हामी चाहिँ यो बहुदल घोषणा भयो, महेन्द्रकै पाला भएको हो, वीरेन्द्रकै पाला भएको बहुदल। बहुदलले जिती, बहुदलमा तपाईँको माओवादीले जित्ने थियो, त्यतिखेर पञ्चायतलाई जिताए रानीले गर्दा, छाप्दै हाल्दै छाप्दै हाल्दै गरेर नै रानीले जितै छोडे। पञ्चायत चाहिन्छ भनेर पञ्चायत चल्यो, अनि पञ्चायत चलो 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 चलो, अनि पञ्चायत चलिसकेपछि लास्टमा पञ्चायतहरू पनि भ्रष्ट गर्न थाले, जनताले आँखा छारो हाल्न थाले। त्यति पनि भएन, विकास त्यति भएन, विकासका नाउँमा निर्माण भएन, स्कुल अलिअलि पाठशाला खुले, त्यति हो। जब पञ्चायत छोडेर अध्यक्ष, वडा कार्यालयको अध्यक्ष प्रमुख भयो, कायम मुकाम उसको हातमा आयो। अनि 9 वडाका 9 सदस्य राखियो। अब दलित जनजाति पनि राख्नुपर्छ भने दलित जनजाति पनि राखे, महिलालाई, महिला पनि उठान भयो, महिला पैसा भयो होइन, चलाउँदै ल्यायो, अलिअलि बाटो खुल्दै आयो। अनि डोजर झिकाए, चाइनाबाट पनि झिकाए, भारतबाट पनि झिकाए, बाटो खुल्दै खुल्दै आयो, स्कुल बढ्दै भवन बन्दै आए। विकास नभएको होइन, विकास अलिअलि भएछ, धेर थोर। बाटो खुल्यो नि, कति ठाउँ बाटो थिएन। अहिले आएर कस्तो भयो त यो बहुदल भने कुर्सी मात्रै तानातानी भयो क्या, जनता पक्षमा छैन। बिउ बिजन मल कसरी जनतालाई दिनुपर्ने, कृषक उब्जाहरू भयो कि भएन, जनता मर्छन् भनेर कर चाहिँ बढाइदिने। अहिले नहरले कर बढाएको छ नि त, हाम्रो घरको कर, जग्गाको कर सबै बढाइदियो।
हो,
अनि यसरी बढाउँदै लाने त्यो भ्रष्ट कसले गर्यो? अहिलेका राजनीतिकर्ताले गरे, अहिलेका राजनीतिकर्ता मै हुँ भन्नेले गरे। अब पार्टी भनौँ भने अहिले ढेडु पार्टी तिनवटा छन्, एउटा प्रचण्ड, एउटा देउवा, एउटा केपी।
ढेडु पार्टी किन भए ढेडु पार्टी भने?
यी ढेडु पार्टी हुन्। यी ढेडु भनेको जनताको पक्षमा होइन क्या, कुर्सी मात्रै तानातानी हो क्या, स्वार्थी मात्रै हुन् यिनीहरू। एकले अर्कालाई भन्ने, अनि झिना मसिनालाई ल्याउने, काहीँ च्याप्ने, अनि टाउका देखाइदिने मैले जित्ने भन्ने, अनि जनतालाई भ्रम बनाइदिने।
यो ढेँडो मध्ये नि ढेँडोको सरदार चाहिँ को,
सरदार त अहिले केपी हुन आयो,
अनि सेकेन्ड सरदार,
सेकेन्ड ऊ भयो नि त, गएर मिलेन केपीसँग देउवा, दोस्रो ऊ भयो, तेस्रोमा खाना पाइन लाइन पाइन छटपट चाहिँ अहिले प्रचण्डलाई छटपट भएछ।
तिनटै मिलेर चाहिँ यो अहिले रवि लामिछानेलाई चाहिँ न्याय गरे हुन् कि अन्याय गरे हुन्छ?
यो त जनता पक्षमा न्याय चाहिँ छैन है। कानुन एकातिर छ, संविधान एकातिर छ, धारा उपधारा गरे चाहिँ ठिक छैन। अनि जोशी एउटालाई गराउने, अरू 84 अर्ब चाहिँ आफू भस्म गराउने।
कसले चाहिँ गर्यो जस्तो लाग्छ त?
अब तिनै तिनजनाभित्र त हो नि
अहिले प्रचण्ड त सरकारमा छैनन् नि त।
छैन। त्यो त निकाले, त्यो आफ्नो व्यवहारले गर्दा निस्किया हुन्। उनीहरूको अब संसदबाट आउने एकचोटि छ, 3 वर्षमा 2 वर्षमा आउँछ। चुनाव त 5 वर्ष त चल्न पायो नि उसले। जितेको अब चुनाव भोट जनताले दिएर जितेको बहुमतले आएको त 5 वर्षै हो। अब उनीहरू ढेडु त भयो त नि, 5 वर्षसम्म म ढेडु हो भनेर बसे होइनन्।
हो। किन सहमति दिए त देउवाले सहमति किन दियो भने म भोलि फेरि मलाई त्यसै सहमति दिन्छन् भनेर हो के, त्यही
अनि उनीलाई त
अनि बालेन शाह कस्तो त?
आशाले हो।
बालेन शाह
बालेन शाह उसले पहिला त उसले यथार्थ बोल्या हो, त्यस्ता त्यस्ता ठाउँ त झलन छोपेर बसेर छन्, घर बेचेर छन्, खाएका छन् यी माराहरूले भनेर उसले त भने हो।
यी मारा
तर उसले सास पाएन, सबै सास गाँस बतास भनेको छ, कबास भनेको छ। दिने केटाहरूले त दिए है सास। रविलाई त पहिला प्रष्ट यसले यथार्थ बोलो भने उसलाई गृहमन्त्री पनि गराए, गराएन। किन गराए? एकछिनलाई स्वार्थको लागि गराए अनि पछि फेरि छुट्याए, किनभने स्वार्थको लागि।
हजुरको त छिमेकी पनि भन्न मिल्यो, रवि लामिछाने त हजुरहरूको छिमेकी पनि भन्न
हजुर
हाम्रो छिमेकी
मिल्यो।
छिमेकी नै हो। उसले बोल्न त ऊ भोलि केटाहरूले उसलाई दिएर जिताउन पनि सम्भव हुनसक्छ, किनभने उसले यथार्थ छोड्दै छोडेन भने, यथार्थ बोल्न छोड्दै छोडेन र भएको चाहिँ आफूले भ्रष्ट गरेको कुरो देखाएर छर्लङ्ग फलाना फलानाले गरे हो यति यति भनेर छर्लङ्ग वकालत गरेर वकालत गरौँ भने छाङ्गै हुन्छ अनि जनताले चित्त बुझ्ला।
बोल्यो भने हुन्छ,
तैपनि भोलि अलि यसो न पोल खोल्ने हो कि यसले भरे गर्दा हामी पनि फस्ने हो कि भन्ने डरले उसलाई अलिअलि आसन दिएको छ, यसलाई छुटौँ छुटौँ धलौटी राखेर धलौटी राखेर छुटौँ छुटौँ।
रविलाई 84मा प्रधानमन्त्री बनाउला नि त नेपाली जनताले
सम्भव छ, म चाहिँ भन्छु सम्भव छ।
छ।
नेपाली जनतालाई के भन्न चाहनुहुन्छ त? ल भन्नुहोस्।
नेपाली जनताले यस्ता व्यक्तिहरूलाई चुनौती गर्दा पहिल्यै भोट दिँदाखेरि कुन चाहिँ चुनौती गर्दा ठिक हुन्छ त्यही हाम्रो आफ्नै गाउँका भाइहरू मिल्न सक्नुपर्छ। जनताहरू पहिला भोट दिने बेला कुन पार्टीलाई दिँदा ठिक पर्छ, ठिक राइट हुन्छ भनेर दिनु पर्थ्यो। यो त कस्तो भने कोहीको मुखा बुझो आएको छ, पेट भरेका छन् कोहीले, पैसा रातभरिमा कति कतिले भँडार भरी छन्, अनि फलाना दिनुपर्छ ल आऊ अरूलाई बोलाउने ऊ भेडा भेडा हामी होइन, हामी त यथार्थ ल गाउँको भाइ आफ्नो गर्छ भने ल एकचोटि ल भन्थे हाल्ने हो हामी त।
हजुरले नि मासु भात खाएर भोट त हाल्नु भएन नि।
त्यस्तो मान्छे कसैको एउटा कप चिया पनि हामी बिक्दा होइन, हामी एउटा चिया पनि एउटा चुरोट पनि खानेले नि खाँदैन क्या, थाहा छ क्या हामीलाई।
भन्न मात्रै सकिन्छ। यो हामीले त एक कप चिया पनि अहिले 76 वर्ष लागेँ म।
हामी त अगाडि यसरी बसेर कठालो समाउन पनि सक्छौँ, यसरी दिए हो कि हामीले भन्न सक्छौँ, थर्काउन सक्छौँ, समाज राख्न सक्छौँ। धर्म कर्म के हो, नियम के हो, कानुन कहाँ छ, संविधान कता उल्लेख छ, संविधानको धारा उपधारा अनुसार व्यवहार गरेको छ र अहिले फटाहरूले छैन नि।
तपाईँको जिल्लामा सबभन्दा राम्रो नेता को त त्यसो भने? अब तपाईँको यो काभ्रेको नेतामध्ये को राम्रो हो त त्यसो भने?
हजुर हजुर गर्ने भन्ने त हजुर राम्रो काम त पहिला त गरिथे हेर्नुहोस् है।
कसले राम्रो काम गर्यो? राम्रो काम कसले गर्यो?
हाम्रो अब यो प्रदेश सरकार अहिलेमा गएका थिए नि हाम्रा युवराज दुलाल, किन भन्नु न यो कुलादेखि हेर्नु अहिले देखाइन्छ, बाटो हेर्नुहोस्, कुला हेर्नुहोस्, यो हेर्नुहोस्, यहाँ मन्दिरमा हेर्नुहोस्, यो ढल हेर्नुहोस्, सिन्धुको चाहिँ हाम्रो यही छ
उनले चाहिँ माओवादी भए पनि उनले के गरेको छ सिन्धुको भने काभ्रेको चाहिँ गरेन। काभ्रेको भने उहाँले काभ्रेको मात्रै पनि अग्रसरै भने
होइन। उसले गरो,
गोकुल बास्कोटाले कति काम गर्नुभयो?
उसले पहिला अहिले अलिअलि गरिथिए, पछि उनलाई अब के तानस भयो अलिअलि गरे नि हो, पछि अरू साथीहरूले भन्न भन्न पारे, त्यस्तै हो।
पेटै भर्नु पऱ्यो उहाँ पनि ठिक छ उनले गरिरहेको
अनि रवि लामिछानेलाई अहिले पनि जेल हाले खान्, हजुर छोड्न पर्छ भन्नुहुन्छ कि त्यसलाई छोड्नै पर्छ भन्नुहुन्छ?
अब त्यो यसो यथार्थ उसले गरेको छ र ऊ कृत्य फटा जाली होइन यदि भने उसको अब त्यो हस्ताक्षर किन गरे, त्यो प्रमाणित खोइ है, त्यो देखाउन सक्यो भने उसले मैले खाएको हो, मैले झिक्यानी हो, म तिर्छु, म ढौटी राख्छु भनौँ भने ऊ फ्यास्ट भयो, उसलाई राख्ने काम छैन हामीले भन्न खोजे। तर अहिले ढलौटीमा उसलाई निकाल्ने भनेको छ, छानबिन आयोगले गर्दै गरेका छन्, अदालतले पनि।
पोखराबाट निकालेर फेरि काठमाडौँमा हिजो लिएर हाल्यो।
काठमाडौँमा हिजो लिएर आए, धलौटी राख्ने भनेका छन् होइन।
हिजो है।
त्यो केही फुर्सद दिएर उसलाई को को छन् अब त्यहाँ सम्मिलित तिनीहरूलाई पनि झिकाउन खोजेको छ। 14 जना दोष लागेका छन्, को को हुन् उनीहरू पनि जान्दछन् होइन। त्यही हो ल मैले बुझाएँ
84 अनि प्रधानमन्त्री हुने भयो भने हजुरले रवि लामिछानेको पार्टीलाई भोट हाल्नुहुन्छ?
होइन। ऊ यथार्थ मान्छे अनि गाउँबाट सबै केटाहरू वृद्धहरू सबै लाए भने उसले राम्रो काम गर्यो भने हो, यथार्थमा हो, दिनुपर्छ।
भोट हाल्नुहुन्छ हजुरले नि?
किन भन्नु न, यथार्थ रहेछ, उसले यथार्थमा खाएको बिख मात्रै लाग्छ, नखाएको बिख लाग्दैन भनेर पोल सबैको खोलेर गटटर खोलेर अनि ढ्याक्क उसले गरे बिहो गरे जति पैसा दियोस् जनता खुसी हुन्छ, ताली बजाउँछ।
अनि हर्क साम्पाङलाई चिन्नुहुन्छ?
हजुर
हर्क साम्पाङ धरानका मेयर, धरानका मेयर,
हजुर हामी तिनीहरूसित व्यवहारमा हामी यहाँ आएर उत्रेर कुरा बुझेको छैन उनीहरूको बारेमा।
कुरा सुन्नुभयो छैन रेडियो टेलिभिजन?
कुरा सुनिन्छ अलिअलि त, भन्न त उसले भाषण राम्रो गरेको छ, भाषण चाहिँ अब व्यवहारमा ल्यायो भने होला, न त त्यो भाषण त राम्रै गरिछन् नि, भाषण त राम्रो गरेर भयो। हस् म यति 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 भनी।
हस् बा, धन्यवाद।